मामु, तपाईँले साली नदीको मेला जाने भन्नुभएको होइन?
हो नि नानी, म साली नदीको मेला मात्रै होइन कि स्वस्थानी माताको मन्दिर पनि दर्शन गर्नु पर्यो भनेर जानको लागि तयारी भयो कि। अनि मैले यो पहिले सानैदेखि सुनेको नि त है, साली नदीको बारेमा स्वस्थानी माताको वर्णन चाहिँ पहिलेदेखि नै सुनेको थियो होइन। मलाई चाहिँ अरू बेलामा एकचोटि दर्शन गर्न गए पनि यो स्वस्थानी पूर्णिमाको बेलामा अनि यस्तो अहिले कथा चलिरहेको बेला चाहिँ जान जुरेको थिएन कि, गएको थिइनँ। अनि मेरो दाइ र मेरो सल्लाह भएको थियो कहिले जाने भनेर। अब त्यस्तै त हो नि, कति धेरै समस्या हुन्छ होइन, हामी महिलाहरूको पनि त्यस्तै समस्याहरू हुन्छ। अनि केटाकेटी पनि पढ्न जाने। त्यसपछि दाइ चाहिँ एक दिन आउनुभयो क्या फोन गरेर, है त अब जान के गर्दैछस् भनेर भने, खाना बनाउँदैछु भनेको, त र म अब स्वस्थानीको दर्शन गर्न जानुपर्छ, रेडी भइराख है भनेर भने होइन। म चाहिँ अनुष्काहरूलाई स्कुल पठाएर अनि घरमा जुन जुन फुलहरू फुलेको छ नि सबै खालको फुलहरू टिपेँ के, सबै खालको फुल, दुबो, धतुरो पनि थियो, पछि सम्झेर धतुरो पनि टिपेँ के। जाइफुल पनि फुल फुलिरहेको छ। अब स्वस्थानीको कथा त हामी सबैले सानैदेखि सुन्दै आएको हो नि त। अहिलेको जस्तो इन्टरटेनमेन्टको लागि मोबाइल इन्टरनेटको जमाना थिएन नि त हाम्रो जमानामा। भनेको त 8 बजेको समाचारपछि कहिले कहिले यसो गीत, फिल्मी गीतको कार्यक्रम, शनिबार टिभीमा आउने फिल्म, अनि त्यसपछि हामीले सुन्ने इन्टरटेनमेन्ट भनेको चाहिँ यस्तै कथा पुराणहरू नै हो नि त। स्वस्थानीको कथा चाहिँ कण्ठस्थै छ क्या, हामीले त सानैदेखि सुन्दै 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 आएर होला। अनि मेरो दाइ म सानो हुँदा एकचोटि चाहिँ आउनुभएको थियो कि काठमाडौँ। अनि काठमाडौँमा आउँदा उनीहरू चाहिँ साली नदीको मेला थियो के अरे माघको बेलामा मम्मीसँग आउँदा उनीहरूले फोटोहरू खिचेर लगाएको थियो कि। म त कस्तो छक्क परेको नि, मैले कथा पुराणहरूमा सुनेको ठाउँ पनि छ भनेर। म त त्यो त सबै इमेजिनेसनमा मात्रै होला भन्ने कल्पना गर्थेँ कि रियल लाइफमा यो सबै कुराहरू छ होला, एक्जिस्ट गर्छ भन्ने नै सोचेको थिइनँ कि। दाइले त मलाई साली नदीको मेला अनि त्यो कुराहरू सबै देखाउँदा त छक्कै परेको के। साली नदीमा चाहिँ स्वस्थानी माताको कथाहरू सुन्नुभएको छ भने सुरुमा चाहिँ सृष्टिहरूको कुरा आउँछ, त्यसपछि महादेव र सतीदेवीको कथा आउँछ, त्यसपछि पार्वतीहरूको कथा आएपछि लास्टमा गोमाको छोरा बुहारीहरूको कथाहरू आउँदै आउँदै जान्छ नि त। अनि त्यो लास्ट लास्ट पार्टतिर त यति धेरै इमोसनल हुन्छ नि, रुने ओर्ने पनि हुन्छ कि। त्यो सबै कुराहरू रियल लाइफमा एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ थाहा पाउँदा कस्तो लाग्छ होला। जस्तै चाइल्डहुडमा तपाईँहरूले चाहिँ कुनै कथा कहानीहरू सुन्नुभएको छ अनि त्यो कुराहरू तपाईँ रियल लाइफमा त्यो ठाउँमा पुग्नुहुन्छ भने चाहिँ कसरी चाहिँ तपाईँ कल्पना गर्नुहुन्छ? म पनि आज त्यस्तै एक्सपिरियन्स भइरहेको थियो कि। अनि साली नदी जानको लागि चाहिँ कति धेरै पार्किङ के, प्राइभेट पार्किङै पार्किङ रहेछ। त्यो सबै कुरा मैले देखाइदिएँ क्या मेला जाने भन्दा अगाडि नै। त्यसपछि हामी चाहिँ यहाँ चाहिँ जाइफुलको माला पनि पाउँदो रहेछ होइन। अनि हामीहरू चाहिँ यहाँ मन्दिरको अगाडि पुग्यौँ। अब बाँकी कुरा चाहिँ नेक्स्ट पार्टमा ल।